लिपुलेक नेपालकै भूमि हो, यसमा सरकार स्पष्ट र प्रतिबद्ध छ, सस्मित पोखरेलको भनाई। देश 36 वर्षको प्रधानमन्त्री र 50 वर्षको अर्थमन्त्री पाउनु ठूलो परिवर्तन भएको भन्दै सोडिम वाग्लेले दिए प्रतिक्रिया। सुकुम्बासीको उचित व्यवस्थापन बिना डोजर चल्दैन, दाङको गढवा गाउँपालिकाका अध्यक्ष पोखरेलले दिए प्रतिक्रिया। नक्कली सुकुम्बासीको पहिचान गरेर कारवाही गर्न हर्क साम्पाङको माग। मन्त्री परिषदको बैठकमा गरेका 4 महत्त्वपूर्ण निर्णयहरू के के हुन् त, यस विषयमा विशेष जानकारी। भारतसँग G2G प्रक्रियाबाट मल किन्न कृषि सामग्री कम्पनीलाई दियो अनुमति। सभामुखले बोलाएको बैठकमा श्रम संस्कृति पार्टीलाई जानकारी पठाएन भन्दै हर्क साम्पाङले जनाए आपत्ति। प्रहरीको सरुवा बढुवामा निष्पक्ष र अनुमान योग्य बनाउन गृह सचिव श्रेष्ठले दिए निर्देशन। ओलीकालीन सेटिङले रोकेका भ्रष्टाचारका फाइल खोल्ने बालेन सरकारको तयारी। 2 दिने सार्वजनिक बिदा हुँदा पोखराको पर्यटनमा सकारात्मक प्रभाव देखियो। बागमतीका मुख्यमन्त्रीको घर र कार्यालयमा सम्पत्ति शुद्धिकरण विभागले मार्यो छापा। सुकुम्बासी बस्ती हटाउँदा प्रभावित बालबालिकाको शिक्षामा निजी विद्यालयले सघाउने काठमाडौँ महानगरपालिकाले गर्यो आग्रह। मन्त्रीको कार्यव्यस्तता देखाउँदै राज्य व्यवस्था समिति बैठक गरियो स्थगित। अतिक्रमित संरचना हटाउन पोखरा महानगरपालिकाले जारी गर्यो सूचना। राष्ट्रपतिले फिर्ता गरेको भोलिपल्ट पुनः जारी गर्न सिफारिस गर्दै सरकारले पठायो एउटा अध्यादेश। सरकारले कुन कानुन संशोधन गरेर खारेज गर्यो त निजामती कर्मचारी ट्रेड युनियन। भूमिहीनको दिगो समाधान गरिने प्रधानमन्त्री बालेन शाहको दावी। बस पार्कका लागि छुट्याइएको जग्गामा बनेका अतिक्रमित संरचना हटाउन पोखरा महानगरपालिकाले गर्यो सूचना जारी। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको 45 दिन पछाडि मात्रै उम्मेद्वारको प्रक्रियामा छिर्न पाउने गरियो व्यवस्था। पोखराका सुकुम्बासीहरू तरसित, वैकल्पिक व्यवस्था नभएसम्म बस्ती नछाड्ने गरे अडान। भूमिहीनलाई घरबार बिन हुन नदिने सरकारको प्रतिबद्धता, भरममा नपर्न सबैलाई गरे आग्रह। प्रधानमन्त्री बालेनले भने नागरिक हटाउने उद्देश्य होइन, भरममा नपर्नु, सबैको व्यवस्था हुन्छ। विकासको आरम्भ क्रूर देखिए पनि अन्त्य भने सुन्दर हुने हेटौडा महानगरपालिकाकी मेयर लामाको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो स्थानीय चुनाव 2083 का लागि उम्मेद्वार छान्ने नयाँ रूपरेखा। सिकेको कटाक्ष महेन्द्र राजमार्ग वरिपरिका सबै सहर र बस्ती खाली गराउनु पर्यो, सबै अतिक्रमित हुन् भन्दै गरे सरकारलाई आग्रह। सुकुम्बासी बस्ती हटाउँदा बालबालिकाको शिक्षामा असर नपार्न सरकारलाई शैक्षिक संस्थाले गरे आग्रह। डोजर चलाएको ठाउँ हेर्न पुगे हर्क साम्पाङ। घर भत्काउनु अगाडि सुकुम्बासी पहिचान गर्न गर्ने सरकारसँग आग्रह। राजसभामा मिटर ब्याज, सट्टेबाजी, हप्ता असुली, धोकुटी, हुन्डी वा सरकारी ठगीमा संलग्न उम्मेद्वारले उम्मेद्वार हुन नपाउने। सुकुम्बासी आन्दोलित भएपछि पोखराका मेयर भन्छन् आन्दोलन होइन सहयोग गर्न गरे आग्रह। पत्रकारले भिडियो खिचेपछि रिसाए प्रधानमन्त्री बालेन शाह। तातातै निर्देशन दिएपछि सुरक्षाकर्मीहरूले सञ्चारकर्मीलाई रोके। लिपुलेक विवाद समाधानको लागि तत्काल वार्ताको टेबलमा बस्नुपर्ने राप्रपाकी नेत्री खुशबु ओलीको भनाई। लिपुलेकको विषयमा रवि लामिछानेले गरे सबै संसदीय दलका नेताहरूसँग टेलिफोन वार्ता। सांसद हर्क साम्पाङको प्रश्न, बालेनजी पत्रकारलाई निषेध गरेर के गर्न खोजेको हो भन्दै उठाए प्रश्न। नेकपाको बैठकमा जान छाडे असन्तुष्ट भीम रावल, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। 50,000 घुस लिएको आरोपमा रौतहट अदालतका डिट्ठा विरुद्ध मुद्दा गरियो दर्ता। बालेन सरकारले विज्ञान प्रविधि मन्त्रालय खारेज गर्न खोजेको भन्दै महावीर पुनले जनाए कडा आपत्ति। बालेन सरकारले विश्व बैंकको 52 मिलियन ऋण र 5 मिलियन अनुदान स्वीकार गर्ने गर्यो निर्णय। सरकारले भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 DPA मल खरिद गर्ने गर्यो घोषणा। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधि भर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। 100 किलोवाट भन्दा माथिका विद्युतीय सवारीलाई कागजमा 99 किलोवाट देखाएर अरबौं रुपियाँ कर छल्ने प्रकरणमा फेरि सतहमा आएको छ। महालेखा परीक्षकले कार्यालयमा करिब एक वर्ष अगाडि 3 अर्ब 77 करोड रुपियाँ भन्सार राजस्व छली भएको औल्याएको थियो। तर तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका बेलामा राजनीतिक प्रभाव र सेटिङका कारणले अनुसन्धान प्रक्रिया अगाडि बढाउन सकिएको थिएन। अब भने बालेन शाह नेतृत्वको सरकारले ती फाइलहरू पुनः खोलिँदैछन्। भन्सार र राजस्व अधिकारीहरूका अनुसार माथिल्लो तहबाटै कर छल्नेलाई नछाड्ने स्पष्ट पारिएको छ। अनुसन्धानमा BYD, Changan automobiles, Deepal, Osada series ग्रुपका ब्रान्डका गाडीहरूलाई वास्तविक भन्दा कम मोटर क्षमता देखाएर कर कम तिर्ने गरिएको पाइएको छ। अन्तर्राष्ट्रिय बजारमा 150 देखि 200 किलोवाट क्षमताका गाडी नेपालमा 99 किलोवाटको रूपमा आयात गरिएको देखिएको छ। महालेखाको निष्कर्ष अनुसार प्राविधिक प्रशिक्षणको अभाव र कागजी घोषणामै आधारित भन्सार प्रणालीको कमी कमजोरीका कारणले फाइदा उठाउँदै व्यापारीहरूले कर छल्दै आएको समेत देखिएको छ। यसले राज्यलाई अरबौं रुपियाँ राजस्व नोक्सानी हुन पुगेको छ। अब राजस्व अनुसन्धान विभाग, भन्सार विभाग र अख्तियारले समन्वय गरेर व्यापक छानबिन अगाडि बढाउने भएको छ। ब्याजसहित कर असुली रकम 5 अर्ब रुपियाँ नाग्ने अनुमान गरिएको छ। नयाँ सरकारको सन्देश स्पष्ट छ। व्यापारको आवरणमा कर छल्नेहरू अब कानुनी दायरामाबाट उम्कन नसक्ने समेत चेतावनी दिएको छ। बालेन सरकारले व्यापार गर्दा सबैले नियम र कानुनभित्र बसेर मात्रै व्यापार गर्न सक्ने चेतावनी समेत दिएको हो। यस्तै सोमबार थापाथली स्थित सरकारले भत्काएको सुकुम्बासी बस्तीमा पुगेर हर्क साम्पाङले नक्कली सुकुम्बासीका कारणले वास्तविक भूमिहीन सुकुम्बासीलाई समस्या भएको भन्दै नक्कली सुकुम्बासीलाई कारबाही गर्न माग गरेका छन्। सुकुम्बासी बनेर सरकारी जग्गा भाडामा लगाउनेलाई कारबाही र वास्तविक पीडितलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्ने उनको भनाइ समेत रहेको छ। उनले बस्ती भत्काउनु अगाडि नै वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्नेमा पहिचान नगरी 81 डोजर लगाउँदा वास्तविक सुकुम्बासी र पीडितहरू थप समस्यामा परेको समेत धारणा राखेका छन्। गरिब जनतालाई विस्थापित गर्ने काम सरकारले गर्न नहुने भन्दै उहाँले उनीहरूलाई सहज जीवनयापनको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। उनले नागरिकको अधिकारलाई ख्याल राख्दै आगामी दिनमा उचित कदम चाल्न पनि सरकारलाई सुझाव दिएका छन्। अहिलेको अवस्थामा सरकारले गरिब निमुखामाथि अत्याचार गर्न नहुने भन्दै सरकारलाई अहिलेको अवस्थामा वास्तविक सुकुम्बासीहरूलाई जग्गा प्रदान गर्न समेत अनुरोध गरेका छन्। बालेन सरकारले अहिले वास्तविक सुकुम्बासीको नाममा जग्गा हडप्नेहरूको तथ्य बाहिर निकालेर तिनलाई कारवाही गर्न समेत उनले माग गरेका छन्। पछिल्लो समय सरकारले गरेका काम कारबाहीप्रति जताकतै ठाउँबाट आवाज उठ्न थालिसकेपछि नेपालभरिका सुकुम्बासीहरूले सरकारको विरुद्धमा कडा तरिकाले आन्दोलन गर्ने भएका छन्। पछिल्लो समय यसै व्यवस्थाको आधारमा पनि बसेर नेपालको सबैभन्दा सार्वभौम सत्ताको विषयलाई पनि आवाज उठाउन थालिसकेपछि हर्क साम्पाङले भनेका छन्, नेपालको कानुन अनुसार नै सुकुम्बासीको व्यवस्थापन गरियोस्, त्यसको लागि प्रतिपक्ष दलले पनि सधैँ सकारात्मक तरिकाले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यस्तै सरकारले लिपुलेख पास हुँदै कैलाश मानसरोवर जाने मार्ग पर्ने भूभाग नेपालकै भएको विषयमा आफ्नो अडान यथावत रहेको स्पष्ट पारेको छ। मन्त्री परिषदको बैठक पछाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सीमा विवाद रहेका क्षेत्र नेपालकै भूभाग भएको सरकारको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भारतले केही दिन अगाडि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने घोषणा गरेको थियो। भारतीय पक्षको अनुसार सन् 2026 को जुनदेखि अगस्तसम्म उक्त यात्रा सञ्चालन हुने भएको छ। यस अगाडि नै नेपालले परराष्ट्र मन्त्रालयको कूटनीतिक नोट पठाउँदै विवादित क्षेत्रमा कुनै गतिविधि नगर्न दुवै छिमेकी भारत र चीनलाई आग्रह गरेको थियो। त्यसको प्रत्युत्तरमा भारतले मानसरोवर जाने उक्त मार्ग पुरानै विषय भएको दावी समेत गरेको छ। प्रवक्ता पोखरेलले सीमा सम्बन्धी विषय द्विपक्षीय र त्रिपक्षीय सहकार्य मार्फत मात्र समाधान गर्न अगाडि बढाइनेछ। नेपाल सरकार आफ्नो भूमिको विषयमा स्पष्ट अनि प्रतिबद्धता छ। परराष्ट्र मन्त्रालयको कूटनीतिक नोट पठाइसकेको छ र भारतले पनि सहकार्यबाट समाधान गर्नुपर्ने धारणा समेत राखेको उनले बताएका छन्। भारतीय विदेश मन्त्रालयले पनि अप्रिल 30 मा जारी गरेको विज्ञप्ति अनुसार यस वर्ष यात्राका लागि 20वटा समूह गठन गरिनेछन्। तीमध्ये 20वटा उत्तराखण्ड हुँदै लिपुलेख पासबाट, 10वटा समूह भने सिक्किम हुँदै नाथुबाट पास हुने देखिएको छ। प्रत्येक समूह 50 जनाको यात्रु सहभागी हुने भएका छन्। भारतीय सरकारले पनि पछिल्लो समय कैलाश मानसरोवरको बाटोमा आफ्नो भूमि भएको दावी गर्दै आइरहेको छ। तर यसभन्दा पहिले भने नेकपा एमालेको सरकारका पालामा केपी शर्मा ओलीले यस ठाउँमा आफ्नो दावी गर्दै त्यस समय गतिविधि रोक्न सक्षम भएका थिए। तर अहिले नेपालमा सरकार फेरियो, अवस्था पनि फेरिएको देखेर भारतले यसमा दबाब बढाउन खोजेको देखिएको छ। भारतको तर्फबाट यसको विषयमा अलिक कडा तरिकाले प्रतिवाद गर्न खोजेको हो कि भन्ने नेपाली जनसमुदायमा आवाज उठिरहेको छ। जस्तै पर्यटकीय राजधानी पोखरामा सुविधा सम्पन्न बस पार्क निर्माणका लागि 5 दशक अगाडि जमिन छुट्याइएको थियो। विक्रमसम्म 2032मा पृथ्वी चोकमा 205 रोपनी जग्गामा बस पार्क बनाउने योजना अगाडि सारिएको थियो। पूर्वमा सेती नदी, बागमती र पश्चिमको साबिकको ट्राफिक भवन, दक्षिणमा एयरपोर्ट र उत्तरमा साल्ट ट्रेडिङको भित्रको 4 किल्ला जग्गामा बस पार्कको लागि छुट्याएर राजपत्रमा प्रकाशित समेत गरिएको थियो। तर पछि भने ती सबै जग्गाहरू भूमाफियाहरूले बेचेको देखिएको छ। बस पार्कका लागि जमिन छुट्याइएको 50 वर्षपछि काम नहुँदा 205 रोपनी जमिन अहिले आएर 47 रोपनीमा खुम्चिएको छ। बस पार्कको जग्गामा सुकुम्बासी छन्। पोखरा महानगरपालिकाले गरेको अध्ययन अनुसार बस पार्कको जमिनमा 400 बढी सुकुम्बासी बस्तीहरू बस्दै आइरहेका छन्। लामो समयसम्म बस पार्क नबन्दा अहिले सडक पेटीबाट नै लामो समय छोटो दूरीका बसहरू आफ्नो गन्तव्यमा छुट्ने गरेका छन्। बसहरू यहाँबाट पोखराको पृथ्वी चोक क्षेत्रका सधैँ यातायात अस्तव्यस्त हुने र लामो जाममा पनि समस्या निम्तिएको बुझिएको छ। पछिल्लो समय पोखरा महानगरपालिकाले महानगरभित्र अतिक्रमित गरी बनाइएका संरचना हटाउनको लागि 35 दिने सूचना जारी गरेको छ। यही वैशाख 3 गते कार्यपालिकाको बैठक बसी महानगरपालिकाले अतिक्रमित संरचना हटाउने सूचना समेत जारी गरेको छ। संघीय राजधानी काठमाडौँले केही दिन यता अतिक्रमित जमिन खाली गराउने जारी गरेको छ। पोखरामा रहेका पनि सुकुम्बासीको व्यवस्थापन बिना आफूहरूलाई हटाउन नहुने उनीहरूको माग समेत रहेको छ। बस पार्कभित्रको कृष्ण टोल आमा समूहकी अध्यक्ष समेत रहेकी स्थानीय रूपा केसीले आफूहरू अव्यवस्थित भएर बस्न नरुचाएको समेत बताएकी छन्। उचित व्यवस्थापन गरेर मात्र बस पार्क बनाउने विगतदेखि नै भन्दै आएको उनीहरू बताउँदै आइरहेका छन्। उनीहरू भन्छन्, सुकुम्बासीहरू कहिल्यै पनि बस पार्कको विरोधी होइन, तर हामी उचित व्यवस्थापन भएको खण्डमा मात्र यस ठाउँलाई छोडेर अन्त जाने समेत उनले बताएकी छन्। सरकारले गर्ने विकासमा सहयोग गर्छौँ। भूमिहीन र अव्यवस्थित बसोबासी सरकारलाई सङ्घर्ष समिति कास्कीका संयोजक प्रेमबहादुर गुरुङले बस पार्कका सुकुम्बासीहरूलाई सकभर अहिले बसोबास गरिरहेको वडा नम्बर 9 भित्र वा नजिकको वडामा पहिला व्यवस्थापन गर्नुपर्ने बताउँदै आइरहेका छन्। व्यवस्थापन बिना महानगरले बसोबास गरिरहेको स्थान खाली गर्नका लागि सूचना जारी गरेपछि आफूहरू चिन्तित बनेको उनीहरूको भनाइ छ। उनीहरूले भनेका छन्, महानगर कार्यपालिकाको निर्णयको भूमिहीन र अव्यवस्थित बसोबासीलाई चिन्तित पारिरहेको छ। उपयुक्त विकल्प र व्यवस्था नभइकन पहिला महानगरले यस्तो काम नगर्न समेत उनले अनुरोध गरेका छन्। बल्ल 205 रोपनी जमिनभित्र बस पार्क निर्माण हुने भएको छ। मजदुर नेता रुद्र गौतमले बस पार्कका अतिक्रमित संरचना हटाउने काम थाले सरकारको कदमले आफूहरूलाई असहयोग गर्ने समेत बताएका छन्। बस पार्कका लागि छुट्याएको 205 रोपनी जमिनमा बस पार्क बनाउनु पर्ने उनीहरूको भनाइ समेत रहेको छ। उनीहरूले भनेका छन्, बस पार्कको जग्गा विभिन्न कालखण्डमा पहुँच र शक्तिको दुरुपयोग गरी व्यक्तिगत पहुँचको आधारमा लाल पूर्जा बनाएर घडेरी किनबेच गरेको समेत देखिएको छ। वास्तविक सुकुम्बासीलाई विकासको बाधक देख्ने काम गरिएको छ, तर विगतका घटनाहरूलाई छुट्याएर हेर्दा पुरै जग्गा खाली गर्नुपर्ने समेत उनीहरूको माग रहेको हो। यस्तै सरकारले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083लाई कुनै पनि परिमार्जन नगरी कुन प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त अध्यादेशलाई हुबहु अगाडि बढाउने निर्णय गरेको बुझिएको छ। आइतबार मात्र राष्ट्रपति रामचन्द्र पौडेलले उक्त अध्यादेशलाई पुनर्विचार गर्न आवश्यकता रहेको भन्दै सरकारलाई फिर्ता पठाएको थियो। तर सरकारले राष्ट्रपतिको सुझाव अनुसार कुनै परिवर्तन नगराई पुरानै मस्यौदा पुनः सिफारिस गर्ने निर्णय लिएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बताएका छन्। तर राष्ट्रपति रामचन्द्र पौडेलले भने यसको विषयमा के गर्छन् त भन्ने विषय अहिलेसम्म बाहिर आएको छैन। उनले खास गरी पछिल्लो अध्यादेशको विषयमा आफूहरूले चाहेको भन्दा पनि अलिक फरक तरिकाले व्याख्या गर्न चाहेको देखिएको छ। तर राष्ट्रपतिको त्यो अनुमान र सहयोगको बिना नै त्यो काम गर्न नचाहेको बुझिएको छ। नेपाली काङ्ग्रेसको नेता र नेपाली काङ्ग्रेसका नजिकका नेताहरूसँग समन्वय गरी राष्ट्रपतिले यस अध्यादेशलाई पास गर्न नचाहेको देखिएको हो। तर पछिल्लो समय सरकारले भने यस्ता विषयमा कुनै पनि गम्भीर छलफल नगर्न देखिएको छ। राष्ट्रपतिको तर्फबाट गरेका अनुमानको विषयमा सरकारले भनेको छ, के गर्ने हो भन्दा पनि अब हुबहु पास गर्नुको विकल्प छैन, त्यसको लागि सरकार कटिबद्ध रहेको समेत उनीहरूले जिकिर गरेका छन्। अहिलेको अवस्थामा अध्यादेश पास गर्नुपर्छ र सरकारलाई काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
प्रधानमन्त्री सचिवालयले समेत जानकारी दिएको छ। यस्तै पछिल्लो समय देशव्यापी रूपमा रहेका सबै अध्यादेशका विषयमा पनि सम्पूर्ण सरकारले व्यवस्थापन गर्नुपर्ने समेत जिकिर गरिएको छ। सरकारले देशव्यापी रूपमा रहेका समस्याको समाधानको लागि अध्यादेश जारी गरेको बताउँदै अहिले पनि यस विषयमा महत्त्वपूर्ण तरिकाले छलफल गर्न नरुचाएको देखिएको हो। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घरको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा मारेको छ। विभागले सोमबार मुख्यमन्त्री बानियाको घर तथा कार्यालयमा छापा मारेको हो। उनको काठमाडौँ नक्सालमा रहेको कार्यालय, सुन्धारा स्थित कार्यालय तथा हेटौडा स्थित घर कार्यालयमा छापा मारेको बुझिएको छ। बानिया नेपाली काङ्ग्रेसका बागमती प्रदेश सभापति, बागमती प्रदेश संसदीय दलको नेता तथा मुख्यमन्त्री समेत रहेको बुझिएको छ। तर उनलाई यस विषयमा अहिले भ्रष्टाचारको अभियोग समेत लगाउन खोजिएको छ। वास्तविक उनले के गरेका हुन् भन्ने विषयमा तथ्य बाहिर निस्कन नसकेपछि उनलाई विभिन्न ठाउँबाट यस विषयमा महत्त्वपूर्ण गहिरो तरिकाले अनुसन्धान गर्न खोजिएको छ। वास्तविक सुकुम्बासीहरूका समाधान समस्या समाधान गर्नको लागि अगाडि बढेको सरकारले अहिले सबै संरचनाहरूको विषयमा विशेष गरी छलफल गर्ने समेत देखिएको छ। खास गरी उनले बनाएका संरचनाहरू सुकुम्बासी जग्गामा हुन् कि के हुन् त भन्ने विषयमा सरकारले चासो देखाएको छ। अहिलेकै अवस्थामा सरकारले भनेको छ कसैलाई पनि काखा र पाखा गर्दैनौँ, यसको एउटै आधार हुनेछ, त्यसको लागि सरकार कटिबद्ध छ र अगाडि पनि बढ्नेछ। उनले भनेका छन् अहिलेकै अवस्थामा सरकारले गरेका कामहरूप्रति कसैलाई पनि काखा पाखा नगर्ने चेतावनी दिइरहेको छ। सरकारले गलत गर्नेहरूलाई जसरी भए पनि दण्डित गर्ने र कोही पनि मेचुवाको भरमा अगाडि दबाब सिर्जना गर्न नहुने समेत उनको तर्क रहेको छ। अहिले पनि सरकारले गरेका कामप्रति कसैले पनि आपत्ति जनाउन खोज्छ भने त्यसलाई सरकारले कडाभन्दा कडा तरिकाले गम्भीर कारवाही गर्ने समेत चेतावनी दिएको हो। त्यस्तै सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको आरोपमा रौतहट जिल्ला अदालत गौरमा कार्यरत डिब्बा लव कुमार सिंह विरुद्ध मुद्दा दर्ता गरेको छ। अदालतको फैसला बमोजिम दर्ता गरेको मुद्दालाई फौजदारी अभियोग अगाडि बढाउने हो कि के गर्ने हो भन्ने विषयमा सरकारले गम्भीर भएर ध्यान आकर्षण समेत गरेको छ। अदालतको फैसला बमोजिम दर्ता खारेज पुर्जी गरी रोक्का गरेको जग्गा फुकुवा गरिदिने क्रममा सेवाग्राहीसँग घुस माग गरेको सूचनाको आधारमा अख्तियारले हेटौडा कार्यालयबाट खटिएको टोलीले उनलाई 50,000 रुपियाँ घुससहित लिइरहेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा सिंहले विभिन्न बहाना बनाई सेवाग्राहीलाई दुःख हैरानी दिने बार्गेनिङ गरी 50,000 रुपियाँ घुस मागी गरेको समेत पुष्टि भएको आयोगले जानकारी दिएको छ। उक्त कसुरमा भ्रष्टाचार निवारण ऐन 2059 अनुसार बिगो 50,000 रुपियाँ कायम गरी सोही बराबर जरिमाना तथा कैद सजाय सहितको माग गर्दै आयोगको आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको समेत बुझिएको छ। अहिले भ्रष्टाचारको मुद्दामा जोसुकैलाई पनि बालेन सरकारले नछोड्ने चेतावनी दिइरहेको छ। तथ्य र प्रमाणको आधारमा कसैले पनि मुद्दा दर्ता गर्छ भने त्यसलाई पहुँचको आधारमा नछोडिने चेतावनी दिएको हो। विशेष गरी बालेन शाहले पछिल्लो समय देशमा सुशासनको पक्षमा काम गर्न चाहेको र यसभन्दा पहिलेका भ्रष्टाचारका मुद्दाहरूमा कहिले पनि आफू पछाडि नहट्ने समेत चेतावनी दिइरहेका छन्। प्रधानमन्त्री बालेन शाहले भूमिहीन नागरिकको वास्तविक अवस्था पहिचान गरी व्यवस्थित, पारदर्शी र दिगो समाधानतर्फ सरकार अगाडि बढिसकेको जानकारी दिएका छन्। उनले आज सामाजिक सञ्जालमा लेखेका छन्, ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकहरूको लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। अन्य भूमिहीन नागरिकको हकमा सम्बन्धित आयोगको सिफारिस र सङ्कुचित विवरणका आधारमा नेपाल सरकारको आवश्यक निर्णय गर्नेछ। काठमाडौँ उपत्यकाका नदी किनारा सरकारी स्वामित्वमा रहेका जग्गा अवाञ्छित रूपमा अतिक्रमण भएको स्पष्ट भएमा यस क्षेत्रमा नेपाल सरकारले कानुन बमोजिम अगाडि बढाएका व्यवस्थापन प्रक्रियाका विषयमा पनि विभिन्न टिप्पणी तथा व्याख्या गरिरहेको अहिले भइरहेको सरकारको ध्यान आकर्षण समेत गरेको उनले बताएका छन्। उक्त प्रक्रियालाई लिएर भूमिहीन तथा अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूलाई उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने वा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको सम्बन्धमा प्राप्त सूचनालाई सरकार गम्भीरतापूर्वक लिएको प्रधानमन्त्री शाहको भनाइ समेत रहेको छ। प्रधानमन्त्री शाहले दीर्घकालीन कार्यान्वयनमा अवरोधका रूपमा लिइरहेको भन्दै भूमि सम्बन्धी ऐन 2021मा केही दफाहरू वर्तमान परिस्थितिलाई दृष्टिगत गर्दै अध्यादेश मार्फत खारेज गरिएको उक्त कानुन अवरोध हटेसँगै वास्तविक भूमिहीन नागरिकको डिजिटल लगाई सङ्कलन विवरण गर्ने समेत बताइएको छ। उनले यसै आधारमा अभिलेख तयार गर्ने कार्य प्रारम्भ गरिएको समेत जानकारी दिएका छन्। उनले भनेका छन्, नेपाल सरकार स्पष्ट छ र गर्न चाहन्छ कि चालिएका कदम पूर्ण रूपमा नागरिकहरूलाई हटाउने उद्देश्य होइन, आवासको हक सुनिश्चित गर्दै समस्या स्थायी समाधान निकाल्ने उद्देश्यले अगाडि बढाइएका हुन्। त्यसैले कुनै पनि प्रकारको भरमा नपर्न, अनावश्यक रूपमा नआत्तिन तथा अपुष्ट सूचना नफैलाउन समेत सबै नागरिकलाई अनुरोध गरेका छन्। साथै सो सन्देशमा प्रधानमन्त्री शाहले सरकार प्रत्यक्ष भूमिकामा रहेको बताउँदै नागरिक सुरक्षित, सम्मानजनक र स्थायी आवास सुनिश्चित गर्ने पूर्ण रूपमा प्रतिबद्ध रहेको जानकारी गराउँदै कुनै पनि नागरिक घर परिवार विहीन हुने अवस्था सिर्जना हुन नदिने समेत उनले स्पष्ट पारेका छन्। अहिलेकै अवस्थामा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै यसै विषयलाई पनि उनले गम्भीरताका साथ लिइरहेका छन्।